म अरूको घर बनाउँदै हिँड्छु, मेरो घर कहिले पनि बन्दैन। म अहिले पनि काठमाडौँमा भाडामा बस्छु। मैले हजारौँ लाखौँजनालाई सहयोग गरेँ, तर मैले आफ्नो लागि कहिले पनि सोचिनँ।
हजुरहरूकै घर परिवारलाई खुसी राख्नु भनेकै मेरो धर्म हो।
सामाजिक सञ्जालमा त्यत्तिकै हाल्न पाइँदैन नि, नभएको कुरालाई भएको कुरालाई हाल्नुपर्छ। अध्ययन गरेरै दिनुभएको होला यस संस्थाहरूले पनि मलाई।
हामीले अझ योभन्दा नि राम्रो कर्म गर्न सकौँ भन्ने मेरो धारणा छ।
मैले गर्ने पेसा भनेको टुना मोहनी भनेको कुरा त हजुरहरूलाई थाहा छँदैछ होला। विगत 15 वर्षदेखि चाहिँ मैले
शिव मन्दिरमा गुरु महाराजहरूको अगाडि आएर म भन्छु, मलाई कुनै चिजमा लोभै छैन। आउँछ जस्तो आउँछ म त्यस्तै बाँडिदिन्छु, एक हातबाट लिन्छु अर्को हातबाट दिन्छु।
र उहाँको यो गुणको लागि म धेरै आभारी छु।
धन्यवाद उद्घोषकजीलाई। साथसाथै अलि हेर्नै पर्छ, म अलिक पढाइ धेरै भए मान्छे। नरेन्द्र मोदी विचार मञ्च भारत अन्तर्राष्ट्रिय संस्थाका अध्यक्षज्यू, यसै सभाका सहमहोदयज्यू र साथसाथै आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र अतिथिज्यूहरू, पत्रकार महोदयज्यू, सुरक्षाकर्मीज्यूहरू लगायत विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी, श्रद्धालु भक्तजनमा म प्रकाश भुजेलको तर्फबाट, डाक्टर प्रकाश भुजेलको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। आजबाट त डाक्टर पो भइसक्यो है, म त बिर्सिरहेको। र यहाँ महाराजहरू हुनुहुन्छ, गुरु महाराज, जो कि आज नाम आज जुन शपथ खानुभयो शिवगुरु महाराज, अत्यन्त खुसी छु। र आज गुरुहरूको छेउमा बसेर यसरी भाषण गर्न पाउँदा, यसरी आफ्नो मन्तव्य राख्न पाउँदाखेरि म आफैमा आफै एकदमै खुसी र भाग्यमानी महसुस गरेको छु। यति मात्र नभई आज मलाई अवार्ड, जो कि अन्तर्राष्ट्रिय गौरव पुरस्कार अवार्ड दिनुहुने र त्यहाँपछि SENS संस्था डाक्टर प्रदान गर्नुहुने र यहाँका आयोजक टिमलाई त यहाँका आयोजक टिम र मलाई प्रदान गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरूलाई नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट धन्यवाद, नमस्कार। सक्तकाई सेवानु लासो फ्याफुल्ला टासिदेलो। म त कति भाग्यमानी डाक्टर। कतिलाई त लाग्छ होला यो डाक्टर कसरी पायो होला, यो झाँक्रीलाई सम्मान कसरी पायो होला भन्ने तपाईँहरूको तर्क वितर्क मनले खोजिरहेको होला। त्यसको भनौँ न कुराहरू विगत लामो समयदेखिबाट, 10 वर्षदेखिबाट रोडमा रहेका बेवारिसे जो कोही हस्पिटलमा भनौँ न उपचार गर्न नसकेर छटपटिएर बसेका आमा बुबा, साना साना दाजुभाइ दिदीबहिनीहरू र विभिन्न मठ मन्दिरहरूमा यति सहयोग गरे कि, यति सहयोग गरे कि सहयोगको त कुनै बिर्सिरहेको छु। अझ हाम्रो सचिवज्यू सुनिता थापाज्यूले भन्नुभयो नि, त्यो त थोरै मात्र, अझ हामीले अनगिन्ती सहयोगहरू गरेको तपाईँहरूलाई यथावत जानकारी सामाजिक सञ्जालमा तस्बिर आफै बोल्छ भनेको जस्तै म अरूको घर बनाउँदै हिँड्छु, मेरो घर कहिले पनि बन्दैन। म अहिले पनि काठमाडौँमा भाडामा बस्छु। मैले हजारौँ लाखौँजनालाई सहयोग गरेँ, तर मैले आफ्नो लागि कहिले पनि सोचिनँ। म मेरै परिवारलाई पनि काम गरेर खानुहोस् है, मेरो भरमा र मेरो आस्थामा चाहिँ नपर्नु भन्छु। म सेवा गर्न हिँडेको, आज त्यही सेवाको कर्मफल भन्छ होला सायद यो चिजलाई, जसले मलाई सम्मान गर्नुभयो। सङ्घ संस्था, यहाँ साधु सन्त मन्त हुनुहुन्छ, गुरु महाराजहरू, उहाँहरूको हातबाट यो खाता, यो माला लगाउन पाउँदा आज यति भाग्यमानी महसुस गर्छु कि मेरा झाँक्री गुरुहरू मलाई आस्था राखेर हजारौँ भक्तहरू काठमाडौँमा मलाई उपचार लिन आउनुहुने ती आमा बुबाहरूको लागि मैले फेरि एउटा नयाँ जिन्दगी पनि पाएको हुँ एक्सिडेन्टबाट। मेरो त्यो अन्तिम दिन थियो।
आज यो दिन देख्नको लागि प्रकाश भुजेलले त्यो दिन बाँचेको रहेछ। ईश्वरले दिन्छन्, यसरी दिन्छन् कि थाहा नै नपाउन्, फेरि थाहा नै नपाइकन पनि लिन्छन् ईश्वरले। ईश्वर त्यति बलवान छन्। मलाई जतिले गाली गरे पनि के गर्नुहोस्, 1000 जनामा 100 जना गाली गरे त निक्लिहाल्छ नि। त्यो गाली गर्ने होइनन् नि, त्यो त मेरो उन्नति प्रगतितिर अझै मलाई धकाल्ने व्यक्तित्वहरू ठान्छु म आफैले आफैलाई। अझै गाली गर्दै जानुहोस्, अझै उन्नति प्रगति हुँदै जानेछ। कतिजना त सिटामल पनि खाइसक्नुभयो होला सायद, भरे बिखुनबाट निन्द्रा पनि लाग्दैन। त्यो प्रकाश भुजेलले बिना अध्ययन डाक्टर कसरी पायो भनेर है, प्रकाश भुजेलको यो कर्ममा लेखेर छ त पायो त, यदि नलेखेको भए पाउने थिएन। बचाएको छु नि मलाई, म भनेर जाने श्रद्धालु भक्तहरूको हेर्नुहोस्, सामाजिक सञ्जालमा त्यत्तिकै हाल्न पाइँदैन नि, नभएको कुरालाई भएको कुरालाई हाल्नुपर्छ। अध्ययन गरेरै दिनुभएको होला यस संस्थाहरूले पनि मलाई, यो व्यक्तिलाई दिनलाई चाहिँ लायक छ भनेर दिने भए सबैलाई दिइहाल्नुहुन्थ्यो होला। र अझै बाँकी जीवनहरू पनि तपाईँहरूलाई सेवा गर्दै बित्योस्। लानु केही छैन, दिनु केही छैन, यो भाडाको जिन्दगी हो। भाडाको जिन्दगी, हामी सबै भाडामा बस्छौँ। यहाँ घर भएको पनि भाडामा बस्नुपर्छ। कसरी? नगरपालिकालाई लगेर कर बुझाउनु पर्छ, बत्तीको पैसा बुझाउनु पर्छ, घरवालाले पनि। त्यो मेरो घर हो, मेरो सबैभन्दा ठुलो घर भनेर घमण्ड अहम छ। त्यो अहम र घमण्ड केही पनि छैन। हेर्नुहोस् त गुरु महाराजहरूको केही छ, मन शान्ति हुनु पर्यो, मन सफा हुनु पर्यो, भित्र अहङ्कार हुनु भएन, अनिको भगवान्लाई चिनिन्छ। त्यहाँ भगवान् चिन्नको लागि, ढोग्नको लागि मान्छेहरू अनेक रूपले हिँड्छन्, अनेक रूप रङ्ग देखाउँछन्। तर मैले चाहिँ वास्तविकमा भन्नै पर्दा आज यस शिव मन्दिरमा गुरु महाराजहरूको अगाडि आएर म भन्छु, मलाई कुनै चिजमा लोभै छैन, लोभै छैन। तपाईँले मलाई सुनै सुन दिन्छु भन्नु, पैसै पैसा दिनु भन्छु, मलाई त्यो मतलब छैन। बस मलाई एउटा मतलब छ, बाँचुन्जेलसम्म नाम चाहिँ कहिले पनि बदनाम नहोस् भनेर नाम ब्रान्डेड बनाउनु पर्छ यसरी नै। र मलाई जहाँसम्म लाग्छ आज गुरु महाराजहरूको झन् आशीर्वाद पाएको छु। आउने बाटोहरूमा अझै मलाई होस्टेमा हैँसे भएको छ। हाम्रो ठुलो सङ्कल्प बोकेर हिँडेका छौँ हामीले। सिन्धुपाल्चोक जिल्ला मात्र, आफ्नो जिल्ला मात्र नभई म विभिन्न जिल्लाहरूमा सहयोग गर्दै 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 हिँड्छु। मैले सामाजिक सञ्जालमा गरेको सहयोगको त चर्चा त गरेको छैन भनौँ भने अलिकति पनि। अस्ति मात्र स्याङ्जा जिल्लाको बाडखोला भुजेल समाजको भवन बन्नको लागि 6 लाख रुपियाँ सहयोग गरेर आएँ। सिन्धुपाल्चोक मेलम्ची पाल्चोक हेलम्बु नगरपालिका वडा नम्बर 2 पाल्चोक मन्दिर त तपाईँहरूले सुन्नु भएको होला, 20,20,000 सहयोग गर्यो। त्यो कहाँबाट आयो भन्ला फेरि मान्छेहरूले, तपाईँहरू जस्तै आस्था बोकेर जानुभएका आमा बुबाहरूले दिएको भेटीबाट यदि म राख्थेँ होला नि, मलाई मतलबै छैन। आज गुरु महाराजहरूले यत्रो नाम उपाधि दिइसकेपछि पनि म चाहिँ जहाँ बोलाउँदा त्यहाँ, जहाँ भने त्यहीँ, पहिलाको जस्तो जुन तरिकाले म अलिक परिवर्तन गरेर हिँड्छु। फेरि यो त डक्टर भएर नाम पाएर त यो वरिष्ठ भएछ भनेर तपाईँहरूले गाली चाहिँ नगर्नु होला है। मान्छे आफैमा सुध्रिन पर्छ, अरूले सुधारेर सुध्रिँदै सुध्रिँदैन, हामी आफै सुध्रिनु हो। अरूलाई भन्नुभन्दा अगाडि मेरो चाहिँ के छ भनेर आफूले आफूले सोच्नुपर्ने हुन्छ। अरूको शरीरमा भैँसी कुद्या देख्छन्, तर आफ्नो शरीरमा जुम्रा कुद्या देख्दैन कतिजनाहरू।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका हाम्रा जगतगुरु महाराज गुरुलाई र यहाँ उपस्थित हुनुभएका हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई म मोहनीको महाराजा विनोद कार्कीको तर्फबाट सबैजनालाई जय शम्भु जय भोलेनाथ भन्न चाहन्छु। र यसै गरी आज यस लेटाङ यो जाँते भन्ने ठाउँमा यहाँ पाइले टेक्न पाउँदाखेरि गर्व गर्छु, किनकि हजुरहरूकै एउटा माया र ममताले गर्दाखेरि हामी यो ठाउँमा पुगेको छौँ। र विशेष गरी हाम्रा यस जगतगुरुको यस धाममा चाहिँ सम्पूर्ण हाम्रा बुवाआमा दाजुभाइ दिदीबहिनीहरूले अहिलेसम्म विश्वास गरेर यहाँसम्म लिएर आइदिनु भएका र उहाँको विश्वास र उहाँले गर्नुभएका निम्तालाई निम्तोलाई स्वीकार गरेर यस ठाउँमा हामी आउन पाउँदा एकदम गर्व लाग्छ। र विगत केही वर्ष अगाडिदेखि नै एउटा मैले गर्दै आएका जति पनि बेसहारा र दुखी गरिब र पीडामा छटपटिनु भएका र हाम्रा दाजुभाइ दिदीबहिनीहरूको मैले गर्ने पेसा भनेको टुना मोहनी भनेको कुरा त हजुरहरूलाई थाहा छँदैछ होला। र टुना मोहनी विशेष कस्तो मान्छेहरूलाई लगाइन्छ र किन लगाइन्छ भन्ने कुराहरू हजुरहरूलाई थाहा छँदैछ होला। विगत 15 वर्षदेखि चाहिँ मैले एउटा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको काम गर्दै आउँदा र उहाँको उद्धार गर्दै आउँदा कतिले त खुट्टा ताने होलान् र कतिले त लडाउन खोजे, तर कहिले पनि म झुक्न खोजिनँ, किनकि मलाई मेरो प्यारो प्यारो बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको माया र मोहले गर्दाखेरि मैले उहाँहरूको घरबार र उहाँहरूको सम्बन्ध जुटाएर उहाँहरूको सम्बन्ध बिछोड हुन लागेका कुराहरूलाई चाहिँ मैले जोगाएर उहाँहरूले दिनुभएको माया र मोहले गर्दाखेरि आजको दिनसम्म होला धेरै छन्, खुट्टा तान्ने त धेरै छन् र उहाँहरूले खुट्टा तान्दैमा मोहनीको महाराजा विनोद कार्कीलाई खासै त्यस्तो केही फरक त पर्दैन, किनकि भने बुवाआमा दाजुभाइ दिदीबहिनीहरूको माया र मोहले गर्दा आजसम्म यहाँसम्म पुगेको छु र अझै पनि हजुरहरूको मायाले गर्दाखेरि अझै अगाडि बढ्छु, बढ्नलाई उहाँहरूको अलिकति विश्वासले गर्दा बढ्छु भन्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सबैजनालाई, खासै बोल्न त आउँदैन, सबैजनालाई चाहिँ मैले सबैलाई चाहिँ के भन्न चाहन्छु भने जति पनि दुःख पीडामा पर्नुभएका हाम्रा विशेष गरी त मैले चेलीबेटीहरूलाई भन्छु र चेलीबेटीहरू चाहिँ यति दुःखमा पर्नु भएको छ भने उहाँहरूले बाहिर देखाउन सक्नुहुन्न। चेलीबेटी भनेको बुवा आमा भन्नुभएको र दिदी बहिनीलाई म एउटा धरती माता भन्न चाहन्छु, किनकि भने उहाँहरू एउटा जति घर व्यवहार घरभित्र जति भए पनि सहेर बस्नुहुन्छ र कसैलाई पनि उहाँहरूले देखाउनुहुन्न। यति धेरै पीडामा चाहिँ बसेर सहेर बस्नुहुन्छ र श्रीमान श्रीमती बिचको झैझगडा र श्रीमानले चाहिँ अर्को केटी लिएर हिँड्दा पनि उहाँहरूले धेरै सहेर बस्नुहुन्छ। मका धेरै जिल्लाबाट जोडिनुहुन्छ र मेरो आश्रममा धेरै गरिब दुखी पीडामा छटपटेर हिँड्नुहुने चेलीबेटीहरू झापा मोरङबाट त मका लगभग दिनमा 100वटा 100-200वटा भन्दा पनि बढी फोन आउँछ होला। र मैले केही वर्ष अगाडि चाहिँ झापामा आएर मैले काम गरिदिएको थिएँ भने झापामा त यति धेरै पीडामा हुनुहुन्छ दिदीबहिनीहरू, छटपटेर बसिरहनु भएको र उहाँहरूले देखाउन सक्नुहुन्न, किनभने आफ्नो पीडा घर भाँडिन्छ र घरमा चाहिँ झैझगडा हुन्छ, माइतीलाई नसुनौँ भन्ने कुराहरूले गर्दाखेरि उहाँले पीडा देख्नुहुन्न, के अरे सुनाउन सक्नुहुन्न। र म कहाँ धेरै झापाबाट चाहिँ विशेष गरी छोरी मान्छेहरू जानुहुन्छ र उहाँहरू बिहा गर्नुहुन्छ, 1 वर्ष 2 वर्षसम्म राम्रो राम्रो रिलेसन हुन्छ र उहाँहरू 1-2 वर्षपछि चाहिँ उहाँहरूको सम्बन्ध बिछोड हुने कारणले गर्दाखेरि र मैले गर्ने भनेको एउटा धर्म संस्कृति र बाउबाजेदेखि लगाइआएको र 1600 गोपिनीलाई त कृष्णले वशीकरण गरेका कुराहरू छ भने मैले गर्ने सक्ने र मैले अहिलेसम्म गरेका कुराहरू मोहनी भनेको विशेष गरी श्रीमान श्रीमतीको झैझगडालाई चाहिँ सम्बन्ध मिलाउने कुराहरूबाट मैले गरिदिन आएको छु भने आगामी दिनहरूमा धेरै धेरै पीडामा छटपटिनु भएका र धेरै पीडामा हिँड्नुभएका हाम्रा दिदीबहिनीहरू र चेलीबेटीहरूलाई मैले सोसम्मान गरेर उहाँहरूका दुःख पीडामा परेका कुराहरूलाई मैले उद्धार गर्दै आएको छु भने र हामीका धेरै मैले दान गरेका कुराहरू त म भन्दिनँ, किनभने मैले आफ्नो व्यक्तिगत हिसाबले मेरो आफ्नो खुसीको हिसाबले कतिपय दाजुभाइ दिदीबहिनीहरूको त गाडी भाडा धै हुँदैन, उहाँहरूलाई चाहिँ मैले गाडी भाडा र बस्ने सुविधा मेरो आश्रममा त छैन, मैले कुनै होटलहरूमा राखिदिन्छु र उहाँहरूलाई मैले गर्न सक्ने उहाँहरूले दिनुभएका दक्षिणा भेटीहरूबाट उहाँहरूकै उद्धार गर्ने हो। र मैले केही दिन अगाडिदेखि म पशुपति कोटी होममा नि गएँ र हाम्रा यी ठुल्ठुला प्रोग्रामहरू र ठुल्ठुलामा गएँ र मैले यति खर्च गरेँ भन्ने कुराहरू मैले भन्दिनँ भने मैले किन भन्दिनँ, मेरो आफ्नो इच्छाले गरेका कुराहरू र हजुरहरूले दिएको थोरै थोरै भेटीहरू मैले जम्मा गरेर अपाङ्गहरूलाई भयो, आँखा नदेख्ने भयो उहाँहरूलाई भयो, किडनी फेल भएका जस्ता कुराहरूलाई भयो र त्यसै गरी धेरै चर्चा परिचर्चामा आउनु आएका हाम्रा सानो सानो बाल गायकहरूलाई भयो, धेरै कुराहरूलाई मैले आफूले सकेका कुराहरूलाई चाहिँ मैले दान गरेका छु र सेवा गरेको छु। त्यो सेवा सबै हजुरहरूको मायाले गर्दाखेरि हो। र अरू त्यसै गरिकन आजसम्म यस झापा मोरङमा चाहिँ हाम्रा धेरै चेलीबेटीहरू पीडित हुनुहुन्छ र हजुरहरूलाई अझै पनि पीडामा छटपटेर बस्नु भएको छ भने र हजुरहरू धेरै पीडामा छटपटेर बस्नु भएको छ भने आउनुहोस्। हजुरहरूलाई गाडी भाडा छैन भने मैले गाडी भाडा दिनेछु, खानको लागि छैन भने खानको लागि दिन्छु र बस्नलाई बास छैन भने मेरो आश्रममा आउनुभयो भने मैले त्यति कुराहरू गर्न सक्छु। र किनकि हजुरहरूको एउटा जुन घर बचाउनु भनेकै मेरो धर्म हो। र
यो शङ्कराचार्य घोषित विभूतमा चाहिँ हामी सबैजनाले यस्तै महान पुरुष, दिव्य पुरुषहरूसँग जहिले पनि हामी जोडिरहन पाऊँ र यस्तो धाममा हामीले जहिले पनि पाइला टेकी आफूले केही नदेखेको जुन हिँड्दाखेरि मसिना कमिला जस्ता किराहरू होइन पाइलाले कुल्चिरहेको हुन्छन्। हामी एउटा देवथलो भनेर देवथलोमा बसेर एउटा माता पिता भनेर मात्र पनि हुँदैन, हामीबाट पनि नदेख्ने किसिमले अनेक थरी गल्ती भइरहेको हुन्छ। त्यस्तो गल्ती, त्यस्तो पापहरू चाहिँ यस्तो पुण्य धाममा हामीले पाइला टेक्दाखेरि सबै पापहरू ती हामीले नदेख्ने किसिमले भएको पापहरू मेटिन्छ। त्यसैले शिवशक्ति बाबाको यो गुण र यहाँ आउनुभएको महात्मा जुन स्वामीहरू बाबाहरू हुनुहुन्छ उहाँहरूको आशीर्वाद कृपा यो गुणहरू हामीले कहिले पनि भुल्नुहुन्न। र साथमा हाम्रो राजकुमार दाईले जुन मलाई उहाँसँग यसरी कनेक्ट गरिदिनु भयो, जोडिदिनु भयो, राजकुमार दाईको गुण पनि म कहिले बिर्सिन्न। र उहाँ हाम्रो जुन शिवशक्ति बाबाको आशीर्वाद कृपाले मेरो आउने दिनहरू र हामी सबैको आउने दिनहरू राम्रो, हामीले अझ योभन्दा नि राम्रो कर्म गर्न सकौँ भन्ने मेरो धारणा छ र उहाँको यो गुणको लागि म धेरै आभारी छु। यति भन्दै म हजुरहरूबाट छुट्टिन्छु। जय शम्भो, जय माता रानी।